अब 2082/83 सालबाट सवारी साधनमा लाग्ने सवारी कर र दस्तुर। अतिरिक्त प्रदेश राजपत्र भाग 1 मिति 2082 3 महिना 31 भनेको छ। कार, जिप, भ्यान, माइक्रोबसको लागि चाहिँ चालु आर्थिक वर्षको वार्षिक करको दर भनेको छ। 1000 सिसीसम्म चाहिँ 22,000 रुपियाँ लाग्नेछ। तपाईँहरूको कार, जिप, भ्यान, माइक्रोबस अन्तर्गत 1001देखि 1500 सिसीसम्म चाहिँ 25,000 लाग्नेछ भने 1501 सिसीदेखि 2000 सिसीसम्म चाहिँ 27,000 लाग्नेछ। त्यसै गरी 2001 सिसीदेखि चाहिँ 2500 सिसीसम्म चाहिँ 37,000 लाग्नेछ। 2501 सिसीदेखि 2900 सिसीसम्म चाहिँ 50,000 रुपियाँ लाग्नेछ। त्यसै गरी 2501 सिसीदेखि 2900 सिसीसम्म चाहिँ 50,000 रुपियाँ लाग्नेछ। त्यसै गरी 2901 सिसीदेखि माथि सबैको लागि चाहिँ 60,000 रुपियाँ लाग्नेछ भने डोजर एक्सकाभेटर अन्तर्गत चाहिँ dozer, excavator, loader, roller, tipper, crane जस्ता मेसिनरी उपकरणको लागि चाहिँ 40,000 लाग्नेछ। मिनी टिप्परको चाहिँ 30,000 लाग्नेछ भने auto rickshaw, three wheeler, tempo, tractor, power टिलरको चाहिँ अन्तर्गत चाहिँ अटो रिक्सा, थ्री व्हिलर र टेम्पोको चाहिँ 4,000 लाग्नेछ। त्यसै गरी रहेको छ ट्र्याक्टरको 5500, पावर टिलरको 4500, मिनी ट्रक, मिनी बसको 27,000, त्यसै गरी ट्रक, बस, ट्याङ्करको 35,000 लाग्नेछ। त्यसै गरी मोटरसाइकल अन्तर्गत चाहिँ 125 सिसीसम्मको चाहिँ 3000 लाग्नेछ भने 126देखि 160 सिसीसम्म चाहिँ 5000 रुपियाँ लाग्नेछ। त्यसै गरी 161देखि 250 सिसीसम्म चाहिँ 6500 लाग्नेछ। त्यसै गरी 251देखि 400 सिसीसम्म चाहिँ 11,000 रुपियाँ लाग्नेछ। त्यसै गरी 401 सिसीदेखि र सोदेखि माथि चाहिँ 20,000 रुपियाँ लाग्नेछ। सार्वजनिक सवारी दर्ता भएकामा चाहिँ यस अन्तर्गत कार, जिप, भ्यान, माइक्रो बस चाहिँ अन्तर्गत 1000 सिसीसम्मको चाहिँ 11,000 रुपियाँ लाग्छ भने 1001देखि 1500 सिसीसम्मको चाहिँ 12,500 लाग्छ। 1501 सिसीदेखि 2000 सिसीसम्म 13,500, 2001 सिसीदेखि 2500 सिसीसम्म चाहिँ 14,500 रुपियाँ लाग्ने गर्दछ। त्यसै गरी अर्को रहेको छ, तपाईँहरूलाई जानकारी कस्तो लाग्दैछ? यस च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। 1501 सिसीदेखि 2000 सिसीसम्म चाहिँ 13,500, त्यसै गरी 2001 सिसीदेखिको चाहिँ माथि सबै 20,000। त्यसै गरी tipper, dozer, excavator, loader, roller, crane जस्ता मेसिनरी उपकरणको 21,000, auto rickshaw, three wheeler, tempo 4,000, ट्र्याक्टरको 5500, power टिलरको 4,000, मिनी ट्रक, मिनी बसको चाहिँ 15,500 रुपियाँ लाग्ने गर्दछ। त्यसै गरी ट्रक, बस, ट्र्याक्टर, ग्यास बुलेटको 20,000 रुपियाँ लाग्ने गर्दछ। त्यस्तै गरी अर्को रहेको छ निजी विद्युतीय सवारी साधनमा लाग्ने करहरू रहेको छ। साधारण कर मोटरसाइकल, स्कुटर, मोपेड भनेको छ। 1000 वाटसम्म 2000, 1000 वाटभन्दा माथि 1500 वाटसम्म चाहिँ 2500 रुपियाँ लाग्नेछ। विद्युतीय गाडी अन्तर्गत चाहिँ हो यो। त्यसै गरी 1500 वाटभन्दा माथि चाहिँ 3000 लाग्नेछ। कार, जिप, भ्यान, माइक्रोबस र बसको लागि चाहिँ 10 किलो वाटभन्दा माथि 50 किलोवाटसम्म चाहिँ 5000 लाग्नेछ भने 50 किलोवाटभन्दा माथि 125 किलोवाटसम्म चाहिँ 15,000 रुपियाँ लाग्नेछ विद्युतीय गाडीमा। त्यसै गरी 125 किलोवाटभन्दा माथिदेखि चाहिँ 200 किलोवाटसम्म 20,000 रुपियाँ लाग्ने गर्दछ। त्यसै गरी अर्को रहेको छ 200 किलोवाटभन्दा माथि सबैमा चाहिँ 30,000 रुपियाँ लाग्नेछ। अटो रिक्सा, ई रिक्सा चाहिँ 3,000 रुपियाँ लाग्नेछ। सार्वजनिक तथा भाडामा विद्युतीय सवारीमा माथि उल्लेखित दर रेटमा 50% सम्म छुट हुनेछ भनेको छ। सवारी साधनमा लाग्ने दस्तुर दर्ता गर्दाखेरि चाहिँ नयाँ दर्ता, सरुवा, सहमति दर्ता र लिलामी दर्ता भनेको छ। यस अन्तर्गत ठुला सवारीमा 1500, मझौलामा 1000, साना सवारी कार, जीप, भ्यान भनेको छ, निजी अन्तर्गत 1000 रहेको छ। पिकअप, टेम्पो, पावर टिलर भनेर यहाँ दिएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ आउँदैछ, निजी अन्तर्गत हो। Car, jeep, van, pickup, tempo, power tiller निजी अन्तर्गत 1000, मोटरसाइकल स्कुटरको चाहिँ 500 रुपियाँ शुल्क लाग्नेछ। त्यसै गरी अर्को रहेको छ ठुला सवारी अन्तर्गत 2500 लाग्नेछ भने मझौला सवारीमा 1500 लाग्नेछ। साना सवारी car, jeep, van, pickup, tempo, power tiller सार्वजनिक अन्तर्गत 1500 लाग्नेछ। मोटरसाइकल स्कुटर 500 लाग्नेछ। विदेशमा दर्ता भएका सवारी साधन चलाउन अनुमति पत्र दस्तुर भनेको छ। यसमा चाहिँ ठुला सवारी र मझौला सवारीमा चाहिँ 1500 दस्तुर लाग्नेछ। त्यसै गरी साना सवारी चाहिँ 500 लाग्नेछ। विदेशमा दर्ता भएका सवारी साधन चलाउन अनुमति माग्नु पर्दाखेरि चाहिँ यस्तो हुन्छ भने सवारी दर्ता प्रमाणपत्र ब्लु बुक नवीकरण दस्तुर चाहिँ कति लाग्छ त? अब हेरौँ ब्लु बुक नवीकरण दस्तुर चाहिँ कति रहेको छ भनेर तपाईँहरूलाई जानकारी दिन थाल्दैछु। ठुला सवारीको 500 लाग्नेछ नवीकरण दस्तुर ब्लु बुकको, मझौला सवारीको 400, साना सवारी car, jeep, van, pickup, tempo, power टिलरको निजी अन्तर्गत 400 रुपियाँ लाग्नेछ भने मोटरसाइकल स्कुटरको चाहिँ 300 रुपियाँ लाग्नेछ। यो चाहिँ तपाईँ आफै गएर गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले अरू कसैलाई गराउन लगाउनु भयो भने एक्स्ट्रा पैसा तिर्नुपर्ने हुन्छ। त्यसैले गर्दा आफू स्वयं जानुहोला र गराउनुहोला दर्ता। त्यसै गरी मोटरसाइकल स्कुटर 400 भनेको छ। सवारी साधनको नामसारी दस्तुर भनेको छ। यो दस्तुर चाहिँ ठुला सवारीमा चाहिँ 1000, मझौला सवारी 800, साना सवारी car, jeep, van, pickup, tempo, power tiller निजी अन्तर्गत 700 रुपियाँ भनेको छ। मोटरसाइकल स्कुटर भनेको छ 500 रुपियाँ, ठुला सवारीमा चाहिँ 2000, मझौला सवारीमा 1500, साना सवारी निजी अन्तर्गत 1000 रुपियाँ लाग्नेछ। साना सवारी भन्नाले चाहिँ car, jeep, van, pickup, tempo, power tiller भन्ने बुझिन्छ। यो चाहिँ 1000। मोटरसाइकल स्कुटर चाहिँ 1000। स्पष्टीकरणमा चाहिँ सरकारी तथा सार्वजनिक संस्थानको सवारीको दस्तुर सार्वजनिक सरह लाग्नेछ भनेको छ। यो दस्तुर चाहिँ सार्वजनिक सरह नै लाग्छ भनेर यसमा भनिएको छ। त्यसै गरी सवारी दर्ता प्रमाणपत्रको प्रतिलिपि दस्तुर जुनसुकै प्रकारको सवारी साधनको दर्ता प्रमाणपत्रको प्रतिलिपि लिँदा रु 1000 दस्तुर लाग्नेछ भनेर भनेको छ। त्यसै गरी सवारी वर्गीकरण अन्तर्गत सवारी ठुला सवारी निजीमा चाहिँ 1200, सार्वजनिकको 1500, मझौला सवारीको निजी 1000, सार्वजनिक 1200 भनेको छ। त्यसै गरी साना सवारी car, jeep, van, pickup, tempo, power tiller भनेको छ, निजी अन्तर्गत 800, सार्वजनिक अन्तर्गत 1000 भनेको छ भने मोटरसाइकल स्कुटरको चाहिँ निजी अन्तर्गत 800, सार्वजनिक अन्तर्गत पनि 800 रुपियाँ भनेर भनेको छ। दस्तुर त्यति लाग्छ भनेर भनेको छ। निजी र सार्वजनिक उस्ता उस्तै रहेको छ मोटरसाइकल स्कुटरको लागि चाहिँ।
सेम नै रहेको छ, 800 800 रुपियाँ रहेको छ। प्रदेश बाहिर सरुवा भई जाने सवारी साधन सरुवा सहमति दस्तुर हुनेछ। प्रदेश बाहिर लानु छ भने चाहिँ, ठुला दर्ता गराउनु छ भने चाहिँ ठुला सवारीमा चाहिँ 2000 रुपियाँ, मझौला सवारी 1000 रुपियाँ भनेको छ। प्रदेशभन्दा बाहिर सरुवा भई जाने भनेको छ। यसमा चाहिँ कार, jeep, van, pickup, tempo, power tiller छ भने चाहिँ 800 रुपियाँ, साना सवारी अन्तर्गत मोटरसाइकल, स्कुटर छ भने चाहिँ 500 रुपियाँ लाग्नेछ। आधिकारिक विक्रेताको नाममा दर्ता भएका सवारी साधनमा सरुवा सहमति दस्तुर लाग्ने छैन भनेर भनेको छ। यदि एउटा प्रदेशबाट अर्को प्रदेशमा बिक्री भएको छ र त्यो चाहिँ सरुवा भन्ने हुन्छ, त्यो चाहिँ त्यसमा चाहिँ भनिएको हो। त्यसै गरी सवारी साधन नामसारी गर्दा गरिने शनाखत दस्तुर भन्ने छ। ठुला सवारीको 1500, मझौला सवारीको 1000 रुपियाँ लाग्नेछ। र त्यसै गरी कार, jeep, van, pickup, tempo भनेर भनेको छ। पावर टिलर भनेको छ, यसको चाहिँ 800 रुपियाँ दस्तुर लाग्नेछ भने साना सवारी मोटरसाइकल, स्कुटर, मोपेडको 500। तर फिल्डमा गई शनाखत गराउँदा माथि लाग्ने दस्तुरको दोब्बर लाग्नेछ। अर्थात् फिल्डमा हुनाले जहाँ छ त्यहीँ नै गएर गर्नु छ भने चाहिँ दोब्बरै लाग्नेछ भनेको छ। शनाखतको म्याद दस्तुर दाखिला गरेको मितिले 90 दिनसम्म हुनेछ। 90 दिनपछि पेस भएमा पहिलो 3 महिनाको लागि 1000 रुपियाँ जरिवाना लाग्ने र सो अवधिपछि पेस गर्नेलाई 2000 रुपियाँ जरिवाना लाग्नेछ। शनाखतको अवधि 1 वर्षको लागि मान्य हुनेछ भनेर यसमा भनिएको छ। त्यसै गरी अर्को रहेको छ, तोकिएको भार वहन क्षमताभन्दा अधिक भार राखी सवारी साधनबाट ढुवानी गरेमा 6000 जरिवाना लाग्नेछ भनेको छ। तोकिएको भन्दा बेसी चाहिँ भार वहन क्षमताभन्दा बेसी चाहिँ बोकियो भने, सामान ढुवानी गरेको पाइयो भने चाहिँ 6000 रुपियाँ चाहिँ जरिवाना लाग्नेछ। त्यस कुरामा पनि सबैजनाले ख्याल गर्नुपर्ने छ। आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब र लाइक, कमेन्ट, सेयर गर्न नछुटाउनु होला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।